मेरो पुनः लासो फ्याफुला र साथै नमस्कार भन्न चाहे। मैले कुरा राखेको कारण चाहिँ के हो भन्दाखेरि आज मलाई एकदमै सेयरको खाँचो छ, यहाँहरूको साथ र सहयोगको अपेक्षा मैले एकदमै राखेको छु। खास कुरा के हो भन्दाखेरि एकजना वृद्ध आमा हुनुहुन्छ, उहाँको बसाइ छ, उहाँ उदयपुर बसा 8 को हुनुहुन्छ। उहाँको छोरी भद्र मगर 2010 मा बहराइन गएको रहेछ, बहराइन गएको भनेर थाहा भएको छ। 2010 देखि उनी आमासँग कसैसँग घर परिवारसँग सम्पर्कमा आएको छैन र त्यस कारणले गर्दाखेरि अब उसको घर परिवारमा त्यो भद्र कुमारी जो बेपत्ता भइरहेको छ तिनको घरमा आमा मात्रै भएकोले गर्दाखेरि खोजी तलास गर्ने कोही नभएकोले गर्दाखेरि उहाँ छोरीको बाटो हेरिराख्नु भएको छ। र विशेष गरेर उहाँ यति साह्रो दुखी हुनुको कारण चाहिँ अलिकता मैले बुझ्दाखेरि उसको के अरे भद्र मगरको परिवारसँग बुझ्दाखेरि चाहिँ उनको सम्बन्ध श्रीमानसँग राम्रो नभएकोले गर्दाखेरि, श्रीमानबाट प्रताडित भएकोले गर्दाखेरि अब म यदि विदेश गएँ भने, म कुनै ठाउँ गएँ भने म फर्केर पनि आउँदिनँ, म उतै लुकेर उतै बेपत्ता भएर बस्छु भन्ने खालको कुराहरू गरेकोले गर्दाखेरि आज सम्पर्कविहीन भएको छ मेरो छोरी भनेर चाहिँ मेरो कुराहरू आएको छ। त्यसैले गर्दाखेरि चाहिँ हुन त यो एउटा दुःखदै कुरा हो, घर परिवारको बेमेलताको कारणले गर्दाखेरि समस्या उत्पन्न हुने हो, चाहे पुरुष होस् चाहे महिला होस्, हराउनु त्यतिकै रहर त कसैलाई पनि हुँदैन। कति पनि मैले सामाजिक सञ्जालबाट देखिरहेको छु, आफ्नो छोरा अथवा आफ्नो श्रीमती अथवा आफ्नो श्रीमान खोजिरहेको हुन्छ फोटो के अरे सामाजिक सञ्जाल हुँदी, त्यहाँ पनि कुनै कारण नभइकन पक्कै पनि कोही पनि आफ्नो घर परिवारदेखि हराइएको हुँदैन। मलाई जहाँसम्म लाग्छ कतै श्रीमानबाट श्रीमती प्रताडित भएर झेलेर चाहिँ अब म जिन्दगीभर फर्केर आउँदिनँ अथवा समथिङ पीडा, आफ्नो घर परिवारको पीडा अवश्य हुन्छ, त्यो सबैको, त्यो नभएको होइन भन्छु। र कतिपय पुरुषहरूको पनि त्यही समस्या हुन्छ। अब के अरे समाजको लोकलाजले गर्दाखेरि अलगिन पनि नसकिने, त्यसले गर्दाखेरि पनि यदि उनीहरू मुक्त हुन चाहन्छन्, यदि विदेश गए भने उनीहरू बेपत्ता भएर बस्ने एउटा जुन एउटा प्रवृत्ति हुन्छ, त्यस्तो खालको एउटा कन्सेप्ट आउँछ सबैमा। अर्को केही विषय अब व्यक्ति पुरुष अथवा महिलाहरूमा यस्तो कुराहरू नआउनु कुनै नौलो होइन भन्छु होइन। तर बेपत्ता भएर आफ्नो श्रीमान अथवा श्रीमतीसँग घर परिवारसँग सम्पर्कविहीन भएर समस्याको समाधान चाहिँ कदापि पनि हुँदैन। अझ त्यसले धेरै कुराहरूको समस्या उब्जाइरहेको हुन्छ। होला अब श्रीमानसँग श्रीमती अलगिएर गुमनाम जिन्दगी जिएर बस्दाखेरि अथवा श्रीमानको आफ्नो घर परिवारमा के अरे अब त्योसँग मेरो सम्बन्ध रहेन भन्ने खालको गर्दै गर्दाखेरि अब अर्को सम्बन्ध अर्को के अरे पारिवारिक उनीहरूको अगाडि बढाउन सक्ला, त्यो आफ्नो ठाउँमा छ है। तर बेपत्ता भइसकेपछि उसको पछाडि विशेष गरेर संवेदनशील कुरा के हो भन्दाखेरि श्रीमान अथवा अरूलाई त त्यति वास्तै हुँदैन, बेपत्ता होस् अथवा श्रीमतीलाई कसैलाई पनि होस् वास्ता हुँदैन अलगिसकेपछि है। तर सबभन्दा बढी चोट र पीडा खप्नुपर्छ कसले भन्दाखेरि आमाले, जन्म दिने आमाले एकदमै पीडा खप्नुपर्छ। जे जस्तो भए पनि आफ्नो छोरा आफ्नो छोरी शरीरको अर्को अङ्ग चोट लाग्दाखेरि आइया आमा भन्दाखेरि आमालाई दुख्न पुग्छ छातीमा है। सबभन्दा बढी चोट छोराछोरी बेपत्ता हुँदाखेरि श्रीमान अथवा परिवारलाई भन्दा पनि बढी मात्रामा पीडा हुन्छ आमालाई। आज मैले त्यही पीडा ती वृद्ध आमाको आँसुमा देखेँ, आँखामा देखेँ। त्यो सुन्दाखेरि म त के भन्छ नि अलिकति मलाई दुःख लाग्छ, किन भन्दाखेरि मेरो पनि आमा हुनुहुन्छ है, एउटा आमा के अरे आमा हुनुहुन्छ, अलिक दिन फोन गरेन भने मेरो छोरी कहाँ गयो भनेर खोजिनुहुन्छ भने 8-8 वर्षसम्म 2010 देखि सम्पर्कविहीन भएको छोरी आमाबाट सम्पर्कविहीन हुँदाखेरि त्यो आमालाई कस्तो पीडा भइरहेको होला, कति कहाँ कहाँ रोए होला बिचरा, उसको आँसु आवाज कसले सुनिदिने। तर यो कुरा जब सामाजिक सञ्जालमा मलाई हाम्रो बिजु राईजीले इनबक्समा मेसेज गर्नुभयो, अस्तिदेखि भनौँ न 15-20 दिनै भइसक्यो यो कुरा मलाई लिएर आउनुभएको, तर म अलिकति व्यस्तताको कारणले गर्दाखेरि यो कुरा उठाउन सकिरहेको थिएन। तर आज मैले यो कुरा बाहिर ल्याउन चाहेँ।
र म एकदमै यहाँहरूसँग सामाजिक सञ्जाल मैले आफ्नो व्यक्तिगत स्वार्थको लागि कहिले पनि प्रयोग गरेको थिएन र छैन पनि। मेरो यिनै समस्याहरू, जल्दाबल्दा समस्याहरूलाई लिएर यहाँहरूमाझ म आज पनि आएको छु। र आज यहाँहरूले सक्दो भद्र घले महिला हो भाइ, महिला हो, महिला हो, म फोटो पनि देखाउँछु यहाँहरूलाई। यहाँहरूले यति शेयर गरिदिनु होला। सामाजिक सञ्जालबाट मैले धुई पताल खोज्दाखेरि समुद्रमा लुकेको होस्, चाहे त्यो पहाडको कोन्द्रामा लुकेको होस्, त्यो मान्छे एनी how मेरो सम्पर्कमा आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। त्यसैले गर्दा मैले अपेक्षा लिएको छु यहाँहरूबाट कि भद्र मगरलाई खोज्नुको निमित्त विशेष गरी बहराइनमा भएका, खाडी मुलुकमा भएका दाजुभाइहरूले चाहिँ एकदमै खाडी मुलुक होस् चाहे जो होस्, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै मेरो विनम्र अनुरोध गर्न चाहन्छु। भद्र मगरलाई खोजिदिनु हुनको निमित्त एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। म भद्र के अरे मगरको उसको टाइटल नेम चाहिँ पूर्ण कुमारी मगर रहेछ है। टाइटल नेम चाहिँ पूर्ण कुमारी मगर, तर के अरे पासपोर्ट र के अरे उसमा चाहिँ भद्र मगर रहेछ उहाँको नाम। यो फोटो चाहिँ उहाँको है। यो फोटो यहाँहरूले स्क्रिनसट गर्नुहुन्छ अथवा लाइभबाट सेयर गरिदिनुहुन्छ। एकदमै यहाँहरूले यो फोटोलाई हेरिदिनु होला। उहाँ हुनुहुन्छ भद्र मगर उर्फ पूर्ण कुमारी मगर। एकचोटि राम्रोसँग हेरिदिनु होला। यही हो उहाँको पासपोर्टको कपी यो रहेको छ। यो भद्र मगर, बसा 8, उदयपुरकी। आज 2010 देखि उनी बेपत्ता छिन्, सम्पर्कविहीन छिन्। उनले सोच्दो होला श्रीमानबाट प्रताडित भयो, अब श्रीमानसँग अनुहारै नदेखाउला भनेर चाहिँ बेपत्ता भएको हो अथवा के भयो त्यो थाहा भएन। तर पनि यदि यहाँ जुनसुकै दुना कुना कप्चरामा लुकेर बसेको भए तापनि तपाईँ आफ्नो श्रीमानसँग लुकेर बस्नुहोस् अथवा कानुन छ, कानुनको सहारा लिनुहोस्। यदि सहयोग चाहिन्छ भने पक्कै पनि हामी यहाँहरूलाई साथ सहयोग दिन एकदमै तयार छौँ। तर एउटा वृद्ध भएको आमालाई यसरी सम्पर्कविहीन भएर लुकेर बसेर सम्पर्कविहीन भएर तपाईँ नबसिदिनु होला। तपाईँ संसारको जुनसुकै कुनामा रहे तापनि तपाईँ मेरो सम्पर्कमा आइदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। तपाईँको वृद्ध आमा रातो दिन रोएर हैरान छ। उहाँको अब आँसुको त म बयानै गर्न सक्दिनँ, उहाँको पीडाको त म अथाह पीडाको त म बयानै गर्न सक्दिनँ। त्यसैले गर्दाखेरि यहाँ संसारको जुनसुकै विशेष गरेर Oman, Bahrain, Kuwait, Syria, Iraq कुन ठाउँमा हुनुहुन्छ, तर दलालको भनाइअनुसार एउटा यो जुनियर दलाल भनेर मलाई नाम दिएको छ, जसले चाहिँ केदार विष्टको हातमा सुम्पिएको छ शोभा राई। उनले बताए अनुसार चाहिँ बहराइन लगिएको छ भनेर जानकारी दियो। र उनलाई पनि अब मैले सम्पर्कमा ल्याउने कोसिस गर्छु अर्को लाइभमा, र केदार विष्टलाई पनि मैले अर्को लाइभमा सम्पर्क ल्याउने कोसिस गर्दैछु। यहाँ चाहिँ अहिले हालको लागि चाहिँ मैले यो भद्र कुमारी भद्र मगरलाई खोज्नको निमित्त यहाँहरू सबैजनालाई एकदमै अनुरोध गरिरहेको छु। यहाँहरू युट्युबर फलोवर्स हुनुहुन्छ मेरो, र साथै फेसबुक फलोवर हुनुहुन्छ। यहाँहरूले यो भिडियोलाई सक्दो कोसिस गरिदिनु होला। भद्र मगरलाई फोटो देखाइएको छ मैले। यो यिनलाई यो भद्र मगर हुनुहुन्छ, उसको नाम चाहिँ पूर्ण कुमारी मगर पनि रहेछ। उहाँलाई खोजिदिनु हुनको निमित्त एकदमै अनुरोध गर्न चाहन्छु। यदि कोही कसैले देख्नु भएको छ बहराइन अथवा कुनै ठाउँमा, यहाँ जोसुकैले देख्नु भएको छ भने पनि मलाई म्यासेज गरिदिनु हुन, इनबक्समा म्यासेज गरिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। यो फोटो भएको महिलालाई यदि कहीँ कतै यहाँहरूले देख्नु भएको छ भने मेरो इनबक्समा यहाँहरूले अफलाइन म्यासेज गरिदिनु होला। अफलाइन म्यासेज छोड्नु हुँदाखेरि एड मेसेन्जर मात्रै नगर्नु होला है। यदि यहाँहरूले यो बहिनीको यो भद्र मगरको चाहिँ सम्पर्क यदि यहाँहरू छ भने यहाँहरूले के अरे सम्पर्क गरिदिनु हुन एकदमै मेरो म्यासेजमा चाहिँ एड मेसेन्जर भनेर मात्रै एड गरेर मात्रै होइन कि पुरै देख्नु भएको छ भने पुरै जानकारी सहित यहाँहरूले मलाई अफलाइन म्यासेज छोडिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। विशेष गरी बहराइनमा गएको छ भनेको छ, त्यसैले गर्दाखेरि यहाँहरूको सबैको मैले अपेक्षा राखेको छु, आशा र अपेक्षा छ। भद्र मेरो फलोवर्स विशेष गरेर के अरे साउदी, यहाँ जति पनि खाडी मुलुकमा हुनुहुन्छ श्रमिक दाजुभाइ चेलीबेटीहरू सबै अधिकांश मेरो फलोवरमा हुनुहुन्छ। यदि यहाँहरूले कुनै बखत कुनै समयमा कतै देख्नु भएको छ भने यहाँहरूले मलाई प्लिज अफलाइन मेसेज छोडिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। र अर्को बसाइमा अर्को लाइभमा मैले यो केदार विष्ट जसले चाहिँ उनलाई बाहिर पठाइएको छ, उहाँलाई तिनलाई मैले सामाजिक सञ्जालको लाइभमा मैले ल्याएर प्रत्यक्ष यहाँहरूमाझ म कुरा गर्नेछु। कहाँ पुर्यायो, कुन दुलोमा राख्यो, कसलाई बेच्यो, यो सबै प्रश्नहरू म प्रत्यक्ष यहाँहरूमाझमै म राख्ने कोसिस गर्नेछु। र हालको लागि यहाँहरू सबैजनालाई म एकदमै धन्यवाद भन्दै पुनः यो भद्र मगरलाई खोजिदिनु हुनको निमित्त यहाँहरूले एकदमै के अरे सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सक्दो लाइभ यो लाइभलाई पेज अथवा ग्रुपहरूमा, समूहहरूमा, के अरे युट्युबर्स फलोवर्सहरूमा सबैमा यहाँहरूले के अरे भाइरल गरेर यो भद्र मगरलाई खोजिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै पारिवारिक समस्या एकदमै सबैको छ, सबैको हुन्छ हैन। एउटा समाधान निकाल्ने बाटो पनि हुन्छ, कानुनले दिएको एउटा माध्यम पनि छ, त्यही माध्यमलाई पनि हामीले अपनाउन सकिन्छ है। जो जसरी बाँच्न चाहन्छ, जिउन चाहन्छ, त्यही अनुसारले जिउन दिनुपर्छ, बाँच्न दिनुपर्छ। यो होइन घाँटी याक्ने अधिकार पनि कोही कसैलाई छैन। चाहे पुरुष होस् चाहे महिला होस्, स्वतन्त्र भएर बाँच्नुपर्छ। एकअर्काको आत्मसम्मानलाई सम्मान गर्न सक्नुपर्छ, भावनालाई बुझ्न सक्नुपर्छ है। त्यसैले गर्दाखेरि म यति नै भन्न चाहन्छु, यदि घर परिवारभित्र आत्मसम्मान, माया, प्रेम, सद्भाव, विश्वास यी तीन चार कुराको लाई फलो गरेन भने पक्कै पनि यस्ता समस्याहरू एकदमै चाहे पुरुषमा होस् चाहे महिलामा होस् यो आउँछ नै। यदि जो घरमा एकअर्कालाई विश्वास गर्छ, एकअर्काको आत्मसम्मानलाई ठेस पुर्याउँदैन, एकअर्काको भावनालाई बुझ्छ, एकअर्कालाई के अरे विश्वास गर्छ भने यस्ता समस्याहरू ठुलो होइन, आउँदैनन् परिवारमा र हाँसी खुसी परिवार सबैको हुन्छ भन्न चाहन्छु। यति कुराहरू हरेकले बुझ्नै पर्छ भन्न चाहन्छु र यति भन्दै यहाँहरू सबैबाट म बिदा चाहन्छु। र जाँदा जाँदै पुनः म यो के अरे यो भद्र मगरको फोटोलाई मैले पुनः यहाँहरू समक्ष राख्न चाहन्छु। यिनलाई सक्दो यहाँहरूले खोजिदिनु हुन, सामाजिक सञ्जाल सही तरिकाले हामीले प्रयोग गर्यौँ भने धेरै कुराहरूको नतिजा हामीले सकारात्मक नतिजा परिणामहरू हामीले ल्याउन सक्छौँ, ल्याइरहेका पनि छौँ। अहिले कल्पनै गर्न नसकेको कुराहरू पनि यहाँहरूमाझ मैले स्पष्ट राखिसकेको छ है। त्यसैले गर्दाखेरि मैले एकदमै आशा अपेक्षा एकदमै राखेको छु यहाँहरूमाझ र मलाई भद्र मगरलाई खोजिदिनु हुनको निमित्त एकदमै मैले अपेक्षा राखेको छु। पक्कै पनि आज नभए भोलिको दिनमा यहाँहरूले भद्र मगरलाई खोजेर अथवा उहाँ बसेको देश अथवा ठाउँ यहाँहरूले पत्ता लगाएर मलाई इनबक्स गर्नुहुनेछ भनेर मैले एकदमै ठुलो अपेक्षा लिएको छु। र विगतमा पनि मेरो यस्तै भएर यस्तै कुराहरू भाइरल गर्दाखेरि म सफल भएको छु। आज भद्र घरले भद्र मगरलाई खोज्नुको निमित्त, भद्र मगर उर्फ पूर्णकला पूर्ण कुमारी मगरलाई खोज्नको निमित्त यहाँहरूले यसरी नै मलाई साथ सहयोग दिनुहुनेछ भनेर मैले अपेक्षा लिँदै यहाँहरूको शुभ दिनको कामना गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। म एक दुईजनाको मैले कमेन्ट एउटा दुईटा पढ्न चाहेको थिएँ। यहाँनिर नेपाल घर, उहाँको नेपाल घर बसा 8 उदयपुर हो है। हाम्रो इलामको हाम्रो भाइ सोध्नु भएको रहेछ, बसा 8 उदयपुरको हो। इनबक्स भाइ फेसबुक आइडी थाहा पाएको भए त मैले तपाईँ यति साह्रो मैले दुःखै गर्नु पर्दैन थियो होला है। फेसबुक आइडी केही थाहा छैन, फोटो मात्रै मैले पाएको छु, त्यही पनि धेरै समयपछि। र फेसबुक आइडी मसँग छैन, यहाँहरूलाई जानकारी गर्न चाहन्छु। मैले फोटो र त्यो नागरिकताको पासपोर्टहरू मात्रै मैले पाएको छु, उसको फेसबुक आइडीहरू मैले केही पनि पाएको छैन। सुन्नमा आएको छ उनी त्यति पोख्त छैन सामाजिक सञ्जालमा भन्ने कुराहरू थाहा पाएको छु। अब हेर्दै जाउँ, तर अपेक्षा राखेको छु विशेष गरेर बहराइनबाट दलाल यो उनलाई के अरे सीमापारी भनौँ न खाडीमा पुर्याउने दलालहरूको कुरा सुन्दाखेरि बहराइनमा छ भन्ने कुराहरू थाहा भएको छ। तर पनि बहराइनमा भएका सङ्घ संस्थाहरू, विशेष गरेर मगर सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, यहाँहरूले एनआरएनए पनि छ त्यहाँनिर, एनआरएनए बहराइनका अध्यक्षज्यू र कार्य समितिको सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरू सम्पूर्ण सङ्घ संस्थामा आबद्ध भएका दाजुभाइ तथा दिदीबहिनीहरूले यो भद्र मगरलाई खोजिदिनु हुन पनि एकदमै अनुरोध गर्दै अब म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँ धन्यवाद भन्नु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।